यो शैक्षिक हो भन्ने कुरा चाहिँ म यहाँ राख्छु।
एकदमै राम्रो। मैले अघि पनि अलिकति छ्यास्स छुवाएको थिएँ यो विषयवस्तुलाई सोचेर बोलौँ र विशेष गरेर यो जुन कुराहरू हाम्रो कानुनले हामीहरूलाई भोलि कानुन आकर्षित हुने विषयवस्तुहरू छन् त्यो लगभग बुझेकै छौँ। विशेष गरेर हामीहरूले कुनै पनि स्टकको नाम तोकेर किन्न र बेच्न नउक्साउने हिसाबले बोल्दाखेरि लगभग हामीले बोल्न पाउँछौँ, त्योभन्दा बाहिर नगइकन बोलौँ र ओभरअल मार्केटको समीक्षा गरौँ, सेक्टरसम्म जाउँ र त्योभन्दा तल नजाउँ र स्टकमा चाहिँ हामी कहिले पनि प्रवेश नगरौँ। अब चाहिँ हामीले अलिकति सचेतना अपनाउनै पर्छ भन्ने कुरामा क्लाउड सरसँग सहमति राख्दै अब विजय सर तपाईँको कुराहरू सुनौँ, अनि त्यस पछाडि म तल सरकार सरसँग आउँछु अनि भरत सर।
ए नमस्कार नमस्कार, ल सबै सरलाई नमस्कार। खासै अब मेरो त त्यस्तो केही त छैन, विष्णु सरले नै भनेकोमा पुरै सहमत हो म पनि। अलिकति मैले देखेको आजको माहौलमा चाहिँ अलिकति लो क्याप र मिड क्याप हाइडोहरूको चलेको जस्तो देखियो। सायद अब त्यो हाइडोमा उहाँले नै भनिहाल्नुभयो त्यो सेक्टर कसरी चल्यो भनेर। अलि विष्णु सरलाई पनि मैले एउटा क्वेसन चाहिँ, जस्तो कमर्सियल ब्याङ्कहरूको, डेभलपिङ ब्याङ्कहरूको चाहिँ अब रिपोर्ट पनि राम्रै आएको भन्नु पऱ्यो यसलाई, तैपनि यसले चाहिँ अलिकति माहौल तताउन नसकेको रिजन चाहिँ के होला, अलिकति प्रश्न। विष्णु सरलाई यो पर्सनल्ली सोधेको त होइन, मैले चाहिँ यसलाई माहौल त्यसले चाहिँ तताउनु पर्ने किन तातेन होला भन्ने कुराको मात्रै एउटा जिज्ञासा हो।
विष्णुको चेल सर।
रिपोर्टको पनि इनडेप्थ एनालाइसिस गर्नुपर्छ कि। इनडेप्थ एनालाइसिस गर्दाखेरि हामीले अब फेरि इन्डिभिजुअली त हेरेको छैन, अब हाम्रो राम्रै बजारको फन्डामेन्टल एनालाइसिस गर्ने साथीले लेख्नु भएको थियो, उहाँको वालमा मैले देखेको थिएँ। उहाँले राखेको कुराहरू सरसर्ती उहाँले दिएको एनालिटिकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि मैले ब्याङ्किङ सेक्टरको रिपोर्ट चाहिँ फ्यान्टास्टिक मानेको छैन है, एकदमै एग्रिगेट र अझै भन्नुपर्दाखेरि मोर अफ भन्नुपर्दाखेरि तपाईँको लेस देन एक्सपेक्टेड हो होइन, एक्सपेक्टेसन भन्दा पनि तल हो। केही चिजहरू चाहिँ प्रब्लमेटिक देखिन्छ तपाईँको सर्टेन त्यो प्रफिटेबिलिटीलाई चाहिँ विन्डो ड्रेसिङ गर्न खोजेको जस्तो, केही लोन्सहरू चाहिँ रिकभर गराउन खोजेको जस्तो त्यो खालको चिजहरू देखिन्छ र तपाईँको नेट इन्ट्रेस्ट इन्कमको ग्रोथ चाहिँ खासै देखिँदैन, ग्रोथ छैन होइन। अब अरू कुनै इम्पेयरमेन्ट चार्जेसहरूलाई रिकभर गरेर आएको इपिएस ग्रोथ चाहिँ देखिन्छ, तर ओभरअल ब्याङ्कको कोर बिजनेस पर्फर्मेन्सबाट चाहिँ ग्रोथ आएको देखिँदैन। त्यसले गर्दाखेरि पनि त्यो ग्रोथ चाहिँ कतिको सस्टेनेबल हुने हो भन्ने कुरामा चाहिँ अलिकति डाउटफुलै छ। त्यही भएर ब्याङ्कको रिपोर्टलाई सरसर्ती तपाईँले इपिएस प्रोस्पेक्ट्सबाट मात्रै नहेर्नुहोस्, त्यसलाई मोर डिगिङ गरेर हेर्नुहोस्। डिग गरेर हेर्नुभयो भने अलिकति चाहिँ क्ल्यारिटी पाउनुहुन्छ तपाईँहरूले। कुरामा चाहिँ खासै सहमत छैन।
हस्, धन्यवाद। अब विजय सरले पनि क्वेसन राखेर आफ्ना कुराहरू राख्नुभयो जस्तो लाग्यो। अब हामी बिस्तारो अगाडि बढौँ। भरत सर, भरत सरको सुनौँ, त्यस पछाडि म फेरि एकचोटि माथि कुमार सरलाई लिन जान्छु अनि त्यस पछाडि कटप्पा सरसँग आउँछु है म। भरत सर।
मेरो केही पनि छैन सर, मैले सुन्छु मात्रै।
हस्, thank you. अब कुमार सर तपाईँलाई लिन आएँ माथि म।
ए हजुर सर, सरहरू सबै सरहरूलाई नमस्कार सर। सर खासै त्यस्तो केही छैन सर, सरहरूबाट पनि धेरै कुराहरू आइसकेका छन् सर। म सुन्छु सर है। ल तल सरहरूको लिनु सर।
हुन्छ सर, ल अब कार्यक्रम छोड्याउँदै छोड्याउँदै जाने क्रममा एक सरोजी सबै साथीहरूको सुनौँ अनि त्यस पछाडि मेरो पनि ब्याकग्राउन्डमा यहाँ बच्चाहरूले हल्ला गर्दैछन्, म पनि यसो ओछ्यानतिर लाग्छु। कटप्पा सर तपाईँको सुनौँ सर अब एकचोटि।
ए त्यही होइन, त्यही हो, विष्णु दाई अनलाइन आएको यसो अबको मार्केटलाई कसरी दाइले हेर्नु भएको छ, के अबको अपकमिङ डेजहरूमा कसरी मार्केट जाने दाइको प्रिडिक्सन छ, त्यो सुन्नलाई आएको। खासै पर्टिकुलरली यही क्वेसन भन्ने चाहिँ छैन।
धन्यवाद सर। ल अब टिमे सरले राख्नु भएन, विष्णु सरले राखिदिनु भयो। किरण सर म तपाईँसँग आइपुगेँ, तपाईँका केही कुराहरू छन् भने।
आजको बजारको दिनभरिको माहौल हेर्दा?
नमस्ते सर। नमस्ते सर, त्यस्तो केही त छैन सर। मैले अब हाम्रो क्लाउड सरसँग चाहिँ बेला बेलामा कुरा भइरहेको हो, प्रमोद सरसँग। मैले चाहिँ आफूले पहिलादेखि नै 18, म नयाँ नै सम्झिन्छु आफूले आफूलाई। अनि यो 1800देखि 2200सम्म आउँदाखेरि मैले क्लब हाउसमै आएर, अर्को क्लब हाउस थियो त्यतिखेर आएर यो 4-5वटा पोइन्टहरू अध्ययन, अनुशासन, रणनीति र सम्पत्तिको व्यवस्थापन भनेर भन्थेँ। अझ पनि त्यसैमा छु। एक नम्बर पोइन्ट फेरि यसलाई दोहोऱ्याएँ, अध्ययन, अनुशासन, रणनीति र सम्पत्तिको व्यवस्थापन। दुई नम्बरमा कसैले पनि भनेको नमिल्ने बजार सेयर बजार हो। फेरि यसलाई एकपटक, कसैले पनि भनेको नमिल्ने बजार सेयर बजार हो। अनि तिन नम्बरमा चाहिँ इन्ट्री र एक्जिट सही भयो भने राम्रो होला। अरू पनि धेरै छन्। अब यसमा अहिले यति नै गरौँ सर, यो तिनवटा गरौँ है सर। एक नम्बरमा अध्ययन, अनुशासन, रणनीति र सम्पत्तिको व्यवस्थापन गरौँ। दुई नम्बरमा कसैले पनि भनेको नमिल्ने बजार सेयर बजार हो। तिन नम्बरमा चाहिँ इन्ट्री र एक्जिट मिलायो भने हामीलाई केही राम्रो होला कि। धन्यवाद सर। अनि विष्णु सरको कुरा सुन्न पनि आएको हो, किनभने पहिला मैले 3000, योभन्दा अघिल्लो वर्ष 3000 हुँदाखेरि मैले बेलुका सरसँग कुरा पनि गरेको थिएँ।
धन्यवाद सर, सुरुवात गर्नुभयो।
म भइदिए भए बेच्थेँ भन्नुहुन्थ्यो। त्यहाँदेखि ननस्टप घटेको पनि थियो। अनि पछि कनेक्सनमा भइरहेको थियो। त्यो भएर अस्ति 3000 पुग्दा पक्कै पनि प्रफिट बुक गरेर केही कम्पनीहरू फेरि आजदेखि अर्को सर्कुलर जारी भएको छ, त्यो हिसाबले कम्पनीको नामहरू भन्न मिलेन। अनि एड गर्दैछु अहिले चाहिँ अलिअलि एड गर्दैछु है। 60-70% सेल आउट गरेर बसेको म अब हिजोदेखि, आजदेखि भन्दा पनि हिजोदेखि ती कम्पनीहरू अलिअलि 5% 10% अलिअलि तल आयो राखिदिने, आयो भने एड गर्ने, यो तरिकाले गरिरहेको छु सर। त्यस्तो केही पनि छैन सर। धन्यवाद सर।
हुन्छ सर, धन्यवाद। तपाईँले केही आफ्नो अमूल्य कुराहरू सुरुवात गर्नुभयो। कुनै दिन यसलाई फिनिसिङ हानौँला अलिकति समय भएको बेला। आज चाहिँ समय पनि अब अलिकति बेलुकाको समय धेरै साथीहरूको सुत्ने बेला पनि भयो। अब हामी हजुर।
बसन्त सर, म एउटा सानो सानो प्रश्न राख्छु नि, साथीहरूले प्रश्न राख्नु भएन। विष्णु सरलाई मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ यो जुन 2929सम्मको र्याली थियो यो 3000 पुग्नुभन्दा अगाडि, त्यति बेला चाहिँ विष्णु सर यो केही पनि रिकभरी र्याली नदिकन तल आएको आए गरेको थियो मार्केट होइन, तपाईँको यो 2580 आसपास नै आयो। त्यसरी नै अहिले घट्ने बेलामा पनि त्यसरी नै तल आउने सम्भावना चाहिँ कतिको छ भन्ने चाहिँ मेरो प्रश्न विष्णु सर हजुरलाई।
होइन, रहन्छ सर, रहन्छ, त्यो भन्न सकिँदैन। किन भन्दाखेरि अहिलेसम्म मैले सुरुमा ओपनिङमा पनि भनिसकेँ, आज बजार पोजिटिभली क्लोज भए पनि रिभर्सल क्यान्डल बनाइसकेको छैन, होइन? अब भोलिबाट रिभर्सल क्यान्डल बन्यो भने चाहिँ यसले राम्रै रिट्रेसमेन्ट दिन सक्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्यौँ। अब भोलिबाट यो रिभर्सल क्यान्डल बनेर र फेरि बेरिसै क्यान्डल बन्यो भने तपाईँले भनेको त्यो सम्भावनाहरू चाहिँ छ, ओपनै छ। किन भन्दाखेरि जुन एरियाबाट तपाईँको लगभग लगभग कम्प्लिट हुनुपर्ने एरिया हो यो, होइन? अब इन्टरनल तपाईँको 15 मिनटको चार्ट लगाएर हेर्दाखेरि पनि वेभहरू कम्प्लिट भएको जस्तो आभास चाहिँ देखिन्छ, अनुभूति दिन्छ। हेर्नुहोस्, अब त्यो सबै दिने क्रममा चाहिँ आजको फर्काइ फेरि इम्पल्स भइदिएन। इन्ट्राडेबाट हेर्नुहुन्छ भने इम्पल्स भइदिएको भए अलिकति मोर कन्फिडेन्ट हुन सकिन्थ्यो। आजको फर्काइ पनि एबिसी करेक्सन छ। तपाईँले भित्र गएर भित्रपट्टि हेर्नुभयो भने 5 वेभ बनाएकै छैन। अब 5वटा वेभ नबनाउँदासम्म जे जति पनि करेक्सन्सहरू हो, अलिकति मासतिर गएको बजार फेरि तलपट्टि चाहिँ आउन सक्छ भन्ने चाहिँ त्यो डाउट चाहिँ राख्नु पर्यो। एरिया चाहिँ तपाईँको वेभ काउन्टिङ वाइज चाहिँ लगभग लगभग पुगेको हो कि भन्ने जस्तो अनुभूति चाहिँ देखिएछ। अब तर त्यसलाई सपोर्ट गर्नको लागि तपाईँको फर्दर त्यो क्यान्डल स्टिक या तपाईँको इन्ट्राडे रिकभरीले चाहिँ सपोर्ट त्यो चिजलाई चाहिँ पोइन्ट वाइज हेर्दाखेरि पुग्यो कि भन्ने देखिन्छ, तर त्यहाँबाट मासतिर फर्किँदाखेरि रिभर्सल भइसक्यो त भनेर भन्ने आधारहरू चाहिँ अहिलेसम्म देखिएको छैन। त्यो भोलि अनवर्ड देखियो भने चाहिँ त्यसपछि बल्ल कन्फिडेन्ट आउँला।
हस्, thank you Vishnu sir once again. Praveen sir, क्वेसनको लागि पनि धेरै धेरै धन्यवाद। र अब राम सर हुनुहुन्छ मेरो लिस्टमा चाहिँ। राम सर रुरु लेखेर आउनुभएको राम सर है, अरू राम सर पनि हुन सक्नुहुन्छ। राम सर तपाईँले राखिदिनु होला आफ्ना कुराहरू, त्यस पछाडि म ब्राभो सरमा अनि भर्खरै थपिनु भएको राजकुमार सरसँग जान्छु रोल क्रमले। राम सरको बोल्न नमिल्ने जस्तो लाग्यो। ब्राभो सर, अब तपाईँ हुनुहुन्छ मेरो नेक्स्ट स्पिकर लिस्टमा, आफ्ना कुराहरू राखिदिनु होला ब्राभो सर।
सर, आज मैले भन्नुपर्ने खासै त्यस्तो कुरा केही पनि छैन सर। म सुन्नको लागि आएको हुँ। आजको लागि म चाहिँ अलिकति मौनै बसेँ सर।
हुन्छ सर। स्मार्ट ट्रेडर सर, कस्तो मौका, तपाईँ त आउने बित्तिकै बोल्न पाउनुभयो। ल राख्नुहोस् आफ्ना कुराहरू आजको बजारको सन्दर्भमा र भोलिको सम्भावना, तपाईँले देख्नुभएको सम्भावना।
मेरो पनि धेरै कुराको राख्नुपर्ने केही छैन। बजारले एउटा लेभलको करेक्सन लिइसकेको छ र अब यो धेरै कम्पनीहरूको अथवा अलमोस्ट कम्पनीहरूको रिपोर्ट पनि प्रकाशन भइसकेको छ र यो एउटा यस्तो अवसर हो कि राम्रो रिपोर्ट प्रकाशन गरेका डिभिडेन्डका अपर्च्युनिटीहरू भएको कम्पनी चाहिँ यो करेक्सनको मौकामा लिन सकिने र अब त्यो अवसरबाट चाहिँ फाइदा लिन सकिने र अब त्यस सँगसँगै क्यापिटल गेनको पनि सम्भावना छ एउटा लेभलको करेक्सन पछि, त्यो देखिरहेको छु मैले चाहिँ। मेरो यति नै हो कुरा।
हस् सर, ल एक सर सकियो। अब अन्तिममा एउटा अब विष्णु सर यहाँ हुँदाखेरि विष्णु सरबाट फाइदा लिने कुराहरू नछुटाउँ भनेर विष्णु सर एउटा प्रश्न राख्न मन लाग्यो हजुरलाई। कस्तो छ सर समय तपाईँको?
हजुर भन्नुहोस् न।
यो 3200 कट्छ भनेर अनुमान गर्दै गरेको सन्दर्भमा नि 3200 कट्न नसकेको कुरालाई स्ट्रेन्थ पुगेन भनेर लिँदै गर्दा अब यो 3200 कटाउनको लागि बजारले स्ट्रेन्थ लिने क्रममा चाहिँ कस्ता कस्ता क्यारेक्टरिस्टिक्सहरू देखाउँछ, कस्तो कस्तो नेचरहरू बजारले देखाउँदै गर्दा हामीले 3200 कट्न सक्ने सामर्थ्य यसले प्राप्त गर्यो भनेर अनुमान गर्न सक्छौँ, अथवा कस्तो क्यारेक्टरिस्टिक्सहरू देखाउँदाखेरि चाहिँ अझै पनि यो 3200 जानको लागि यसले आफ्नो स्ट्रेन्थहरू गेन गरेको छैन भनेर अनुमान गर्न सक्ने आधारहरू के के हुन सक्छन् सर अबको बजारले देखाउने नेचर हेरेर?
अब त्यो त अब सबै इन्डिसेसमा ओभरअल तरिकाले चाहिँ फेरि मासतिर जानु नै पर्यो। जस्तो तपाईँको 2600बाट 3000सम्म जाँदाखेरि अलमोस्ट सबै इन्डेक्सहरू चाहिँ बढेका थिए होइन, त्यही खालको क्यारेक्टर देखाउनु पर्यो र भोल्युम पनि एक्सपान्सन हुँदै जानु पर्यो। एभरेज भोल्युमभन्दा 20 दिनको 21 दिनको एभरेज भोल्युम गर्नुभयो भने त्योभन्दा मासतिर जानु पर्यो। त्यो सबै भयो र राम्रो तरिकाको भोल्युम एक्सपान्सन भयो भने चाहिँ 3200 काट्ला भनेर हामीले भन्न सक्छौँ। अब त्यो भोल्युमहरू मिसिङ हुन थाल्यो भने करेक्टिभ र्याली नै हो भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ।
विष्णु सर, मैले एउटा चाहिँ क्वेसन राख्न चाहेँ हजुरलाई। सर, यो धेरै साथीहरूको भनाइ पनि ठिकै हो, अहिलेसम्मको चाहिँ उसमा हेर्दाखेरि सबैले चाहिँ भन्ने कुरै हो। यो चाहिँ भोल्युम अब तपाईँको चाहिँ 30 अर्बभन्दा माथि गएन भने 3200 पुग्दैन मार्केट भन्ने कुरा चाहिँ कतिको सत्य हो सर? के जस्तै आज बढेको थोरै भोल्युम थोरै अङ्कले यस्तै भनौँ 3000 काट्नलाई के त्यो पहिला जस्तै 30 अरब को चाहिँ भोल्युम चाहिन्छ कि कम भोल्युमले पनि थोरै थोरै अङ्कले सर?
यस्तो विष्णुजी, अब जान चाहिँ सक्छ है, बजार चाहिँ लिक्विड भइदियो, पार्टिसिपेन्ट्सले चाहिँ तपाईँको त्यति साह्रो कन्फिडेन्ट व्यक्त गरेनन्, अब बेच्न पनि खासै इच्छा जाहिर नगर्ने, अब किन्ने मान्छेहरू त अब नेपालको मार्केट भनेको ओभरअल बुल मार्केट नै हो भन्न खोजेको, बाई ओन्ली मार्केट हो होइन। अब बाई ओन्ली मार्केटको केसमा यदि सेलर्सहरू चाहिँ इच्छा व्यक्त गरिदिएनन्, भन्न खोजेको लार्ज एमाउन्टमा सेलरहरूले ठुल्ठुलो कित्ताहरू या फेरि ठुल्ठुलो ट्रान्जेक्सन्सहरू नगर्ने गरी चाहिँ म चाहिँ यहाँ बेच्न तयार छैन भनेर भनिदियो भने लो भोल्युममै पनि लैजान्छ होइन। तर चाहिँ साह्रै नै लो भोल्युममा लगेको बजार चाहिँ मासतिर टिक्न सक्छ कि सक्दैन भन्ने कुराहरू हो।
त्यो पोसिबल हुन्छ कि सायद मासतिर टिक्न नसकोस्। लान लो भोल्युमले बजार मासतिर लान सक्दैन भन्ने कुरा त त्यो हुँदैन होइन, लान पनि सक्छ, तर चाहिँ टिक्न चाहिँ गाह्रो हुन्छ। त मेरो ओभरअल प्रस्पेक्ट्स पनि के हो भनेर भन्दाखेरि अल्टिमेटली नेप्सेले अहिले तपाईँको 3000मा टप नलगाएर इनकेस चाहिँ त्योभन्दा मासतिर लग्यो भने पनि त्यही 31-32 सयको आसपास फेरि अर्को टप लगाउँछ। अर्को टप लगाइसकेपछि अल्टिमेटली बजार चाहिँ फेरि ब्याक टु the त्यही यिनै पोइन्टहरूमा जहाँबाट चल्न सुरु गरेको थियो त्यही पोइन्टमा फर्किन्छ। मैले पहिला पनि तपाईँको 32देखि 3400सम्म यो र्यालीले लान्छ कि भनेर जुन एस्टिमेट गरेको थिएँ, त्यति बेला पनि मैले भनेको थिएँ यो फाइनल र्याली हो, त्यसपछि मार्केटले लार्जर लेभलको करेक्सन चाहिँ स्टार्ट गर्छ भनेर मैले बारम्बार भनिराखेको थिएँ। फिफ्थ वेभै हो यो चाहिँ, 1816देखि चलेको बजारको एउटा कन्क्लुजन हो भनेर भनेको थिएँ। अब त्यो कन्क्लुजनको बेलामा 3028बाट फर्किँदाखेरि थर्ड वेभ सिद्धियो। अब चाहिँ 3400को सम्भावना कम देख्छु। अब मासतिर लग्यो भने चाहिँ 3150देखि 3200, इनकेस त्यो चाहिँ तपाईँको 2890 या तपाईँको 2845बाट पनि फर्किएको भए, अब त्यहाँबाट नफर्किसकेपछि चाहिँ बल्ल मैले चाहिँ अब यो 3028कै टप लागेको हुन सक्ने भनेर चाहिँ मैले आफ्नो स्ट्यान्स चेन्ज गरेँ। अब इनकेस चाहिँ अब एउटा मात्रै पोसिबिलिटी छ मेरो इलियट वेभ प्याटर्नमा चाहिँ एउटा मात्रै पोसिबिलिटी के हो भन्दाखेरि त्यो एक्सपान्डिङ एन्डिङ डायगोनलको एबिसी गर्ने क्रममा मासतिर ए मात्रै सिद्धिएर अहिले तल आएको बी र एउटा सी चाहिँ पेन्डिङ छ कि भनेर हामीले भन्न सक्छौँ। अब त्यो सी पेन्डिङ हुँदाखेरि म्याक्सिमम् कति लाने हो त भन्दाखेरि 3000भन्दा मासतिर 150 अङ्क मात्रै होइन, त्यो भनेको लगभग लगभग 3150, 3028भन्दा मासतिर 150 अङ्क काउन्ट गऱ्यौँ भने त्यो भनेको लगभग 3200, 3150 या 3200, that should be the maximum strength in case चाहिँ त्यो गऱ्यो भने। अब त्यसमा चाहिँ म त्यति साह्रो कन्फिडेन्ट छैन है, त्यो चाहिँ मैले लास्ट अल्टरनेटिभको रूपमा राखेको छु होइन। त्यो भोलि बिहान त्यो खालको मोमेन्टम स्ट्रेन्थहरू देखियो भने हामीले त्यहाँसम्म एक्सपेक्ट गर्न सक्छौँ। अब मोमेन्टम स्ट्रेन्थै देखाएन भने त ओभियसली एज अ प्रेफर्ड काउन्टको रूपमा चाहिँ 3028मा चाहिँ मार्केटले आफ्नो इनिसियल वेभ चाहिँ 1 2 3 4 5 कम्प्लिट गर्यो। अब त्यो 1 2 3 4 5 कम्प्लिट गरिसकेपछि सेकेन्ड वेभको पालो हो भन्ने कुरामा लगभग लगभग म चाहिँ कन्फिडेन्ट छु।
ए अनि सर अब एउटा सानो वसन्त सर,
हुन्छ सर, हुन्छ सर।
मैले अब एउटा सानो कुरा के भन्न चाहेँ भने अहिलेको चाहिँ देशको स्थिति, फन्डामेन्टल स्थिति अब राम्रैसँग तपाईँलाई पनि थाहा भएकै कुरा हो सर होइन। बजारलाई अब चाहिने अब जति नभए पनि तर समग्रमा हेर्दाखेरि पहिलाभन्दा धेरै राम्रो मैले पनि देखिराखेको छु होइन। र चाहिँ यो अवस्थामा चाहिँ बजारबाट चाहिँ एकाएक चाहिँ भोल्युम गायब भएन कि पैसा चाहिँ बजारमा चाहिँ आउन छोड्यो, किन्न मान्छेले छोडे भनेपछि अब यो पुनः चाहिँ फर्कनलाई सरको अनुमानमा कति समय जति लाग्ला सर यो 3200 क्रस गर्न?
3028मा जुन मेरो अनुमान हो, यदि त्यो इनिसियल 5 वेभ सिद्धिएको हो भने लगभग लगभग मिनिमम मार्च 2026 र आइडियल्ली चाहिँ मे 2026सम्ममा बजार चाहिँ आफ्नो वेभ प्याटर्न तलतिर कम्प्लिट गर्न आउँछ। त्यसपछि मात्रै चल्दाखेरि अब कति समयमा कति स्पिडले मासतिर जान्छ। यदि त्यहाँ चाहिँ सेकेन्ड वेभ सिद्ध्याउने हो भने थर्ड वेभको सुरुवात चाहिँ एग्रेसिभ नै हुन्छ। त्यो चाहिँ बडो फ्यान्टास्टिक टाइपको भोल्युम एक्सपान्सन सबै तरिकाले चाहिँ बडो नै गजबको र्याली हुन्छ। त्योभन्दा पहिला तपाईँको 3028मा यो मार्केट यदि चाहिँ टप लगाएको हो र फर्दर टप होइन, नलगाउने हो भने हामीले चाहिँ लगभग लगभग मिनिमम मार्च या आइडियल्ली चाहिँ मेसम्ममा हामीले कुर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ सर, ल धन्यवाद विष्णु सरको क्वेसनलाई र विष्णु सरको उत्तर। र यहाँ विनय सरको कुराहरू धेरै आयो, युट्युब च्यानलको कुराहरू पनि जोडियो। यहाँ विनय सर नाम गरेर एकजना साथी पनि आउनु भएको छ, हजुर उहाँ नै हुनुहुन्छ भन्ने कुरा मलाई पनि अलिअलि त्यस्तै लाग्यो। आफ्नो कुराहरू राखिदिनु होला सर, धेरै साथीहरूले अपेक्षा पनि गरे तपाईँबाट। विनय सर, आजको बजारलाई कसरी हेर्नु भएको छ र आजको बजारको अध्ययनले भोलिको बजारको सम्भावनालाई के देख्नु भएको छ भन्ने सन्दर्भमा आज हामी कुरा गरिरहेछौँ। साथीहरूले अपेक्षा गरेको हजुर हुनुहुन्छ भने आफ्नो कुराहरू राखिदिनु होला।
ओके, नमस्ते है सबैलाई।
नमस्ते सर।
अब आजको बजारलाई त नर्मल्ली यति धेरै घटाएको छ होइन, त्यसमा एउटा नर्मल ग्रिन बनायो, त्यही हिसाबले लिएको छु मैले।
नमस्ते सर।
अब हामीले एक्सपेक्टेड गरेको लेभल भनेको त्यही 2770 2800 आसपास हो। अब त्यसमा 10-20 पोइन्ट भनेको तलमाथि हुनसक्छ। अब हाइली एक्सपेक्टेड लेभल पनि हो, यहाँबाट रिकभर हुनसक्छ भनेर। सो एकदमै हाइली एक्सपेक्टेड गरेको लेभल हो मैले चाहिँ। सो सम्भवतः यही आसपासबाट चाहिँ रिकभर हुन्छ कि भन्ने एकदमै ठुलो एक्सपेक्ट गरेको छु मैले चाहिँ। हाइली नै हो यो पटक चाहिँ मैले एक्सपेक्ट गरेको लेभल चाहिँ। अब तर यो पटक चाहिँ अलिकति के भइदियो भन्दाखेरि लगातार घट्दियो क्या बजार, होइन। यदि नर्मल तरिकाले बजार एउटा रिकभरहरू दिँदै खसेको भए फरक पर्थ्यो होला, तर सेन्टिमेन्टै बिगारिदियो क्या बजारले। कन्फिडेन्स चाहिँ लो बनाइदियो क्या, जुन तरिकाले घट्यो नि कन्फिडेन्स त लो बनाइदियो, जस कारणले गर्दाखेरि अब यदि केही गरी बजार बढ्यो भने पनि इमिडिएट चाहिँ माथि जाँदैन बजार, त्यसले चाहिँ समय लिन सक्छ होइन। अब अहिले तत्कालै बजार चाहिँ बढे पनि तल आउँछ, बढ्यो भने पनि माथि नै जान्छ भन्दा पनि छिटोभन्दा छिटो चाहिँ रिकभर दिनुपर्ने चाहिँ छ देखिन्छ जस्तो लाग्छ मलाई। किनभने अब यो रेन्जबाट पनि यदि के गरी मार्केटले रिकभर दिएन र यहाँबाट पनि अझै घट्ने र लगातारै घटेर तल आउने जस्तो सिनारी केसमा भयो भने चाहिँ, जस्तो अहिले त कन्फिडेन्स लो भयो, भोलि अब यही केसबाट तलै आउने अवस्था रहिरहने हो भने चाहिँ कन्फिडेन्स मात्र होइन, मान्छेहरू चाहिँ बिस्तारै डिप्रेसिङ हुने, फ्रस्ट्रेटिङ हुने, दिगदार लाग्ने त्यस्तो खालको हुन्छ क्या। के हुन्छ भने जस्तै लगानीकर्ताहरूको मनोबलै घट्दै जान्छ क्या होइन। त्यस्तो भयो भने चाहिँ मार्केटले चाहिँ जस्तै अस्ति नै लगातार घट्दाखेरि एउटा ठुलो साइडवेज लिएको थियो नि होइन, बिल्डअप गरेको थियो नि, हो त्यस्तै खालको बिल्डअप गर्न पनि सक्छ या त अझै तल आउन पनि सक्छ होइन, त्यस्तो हुनसक्छ। सो अहिले तत्कालै चाहिँ हामीलाई चाहिँ इमिडिएट चाहिँ केही समयभित्रै चाहिँ रिकभर चाहिएको छ। यो चाहिँ कस्तो भने रिकभर हुन त अब घट्न त पायो, भोलि पनि घट्यो भने फरक त पर्दैन, तर घटाइ कस्तो हुनु पऱ्यो त कमजोर होइन, सानो सानो क्यान्डलहरू बन्नु पऱ्यो, भोल्युमहरू ड्राई हुनु पऱ्यो, त्यस्तो भयो भने ठिक छ। यदि कुनै बिग क्यान्डलहरू बनेर प्यानिक टाइपको आयो भने चाहिँ अलिकति अत्याउन सक्छ बजारले। सो यही आसपासबाटै 20-30 पोइन्ट तलमाथिबाटै बजारले चाहिँ रिकभर दिनु जरुरत छ अहिले तत्कालको लागि चाहिँ। अनि बजार बुलमा छ कि बियरमा छ भन्ने कुराहरू चाहिँ अब यसमा चाहिँ के भयो भने अब ओभरअली त बुलमै छ होइन, ओभरअली त बुलमै छ, तर अहिले सर्ट टर्म फेजलाई लिएर हेर्ने हो भने चाहिँ मार्केटले चाहिँ केही समय चाहिँ रेस्ट लिने अवस्था चाहिँ देखिन्छ है। अब त्यसमा इलाइट वेभ अनुसारले कुरा गर्ने हो भने तपाईँको एउटा पोसिबिलिटी छ, बुलको पनि पोसिबिलिटी छ र एउटा बेरिसको पोसिबिलिटीको कुरा गर्दै गर्दाखेरि चाहिँ जबसम्म मार्केटले एउटा रिकभर दिँदैन, जबसम्म मार्केटले एउटा लोवर लो बनाउँदैन, तबसम्म चाहिँ बेरिस गइहाल्यो खत्तमै भयो भनेर चाहिँ बोलिसक्ने अवस्था रहँदैन। किनभने अहिले जुन यो घटिरहेको बजार छ नि होइन, यसले चाहिँ हामीले सेकेन्ड वेभ मान्न सक्छौँ क्या, सेकेन्ड वेभ हुनसक्छ होइन। र यो सेकेन्ड वेभ भनेको चाहिँ एकदमै निर्दयी हुन्छ क्या, एकदमै निर्दयी हुन्छ, यसले लास्टै पीडा दिन्छ यसले। र यो सेकेन्ड वेभ चाहिँ यस्तो सेकेन्ड वेभ भइदिन्छ कि कहिलेकाहीँ लगातारको पनि आइदिन सक्छ। जस्तो योभन्दा अगाडिको लो कतिमा थियो हाम्रो 2500 2600 अराउन्ड, सिधै त्यहाँ नै आइदिन सक्छ। या मार्केटले मानौँ कथम कदापि मार्केटले रिकभर दियो र रिकभर मानौँ यदि केही गरी एबिसी भयो अरे भने पनि, एबिसी भएर यदि मार्केट केही गरी खस्यो भने पनि स्टिल पनि टु वेभ हुन सक्ने सम्भावना चाहिँ त्यति बेला पनि जीवितै रहन्छ, त्यसलाई स्टिल पनि टु वेभ नै भन्न मिल्छ।
सो मलाई चाहिँ के लाग्छ भने मार्केट यसरी तल खस्दाखेरि एबिसी, माथि जाँदाखेरि 1 2 3 4 5 भनेर जानुभन्दा बजारले चाहिँ के गर्छ भने दुइटैलाई फेल खाइदिन्छ यसले, होइन? बजार चाहिँ नर्मली एउटा रेन्जमा गएर चाहिँ बिल्डअप गर्छ यसले, साइडवेज जान्छ। जस्तै योभन्दा अगाडि पनि हाम्रो मार्केटमा 3000 गयो, 3000बाट खस्दै गर्दाखेरि त जुन सिओ आउनु पर्ने जस्तो देखाएको थियो नि त, त्यो त मार्केटले साइडवेज गरिदियो, एउटा ट्रायङ्गल प्याटर्न बनाएको थियो नि त। भने त्यस्तै कुनै एउटा कम्प्लेक्स करेक्सनतिर चाहिँ मार्केट जान सक्छ जस्तो लाग्छ मलाई। यदि लोवर लो चाहिँ त्यो 2600लाई ब्रेक गरेर तल आउने भन्दा पनि म चाहिँ धेरै चाहिँ साइडवेज प्याटर्नतिर चाहिँ बढी सोचिरहेको छु मैले चाहिँ, त्यतातिर चाहिँ मैले बढी प्रेडिक्ट गरिरहेको छु बजारलाई चाहिँ, त्यही हो। अब अलिकति यसमा चाहिँ के हुनसक्छ भने अब मार्केट भोलिको दिनमा बढ्दै गर्दाखेरि तपाईँको हाई क्यापहरू पनि आउन थाले होइन भने चाहिँ अलि हाइली पोजिटिभ हुन सकिएला। अब यस्तै लो क्यापहरू आउँछन्, जस्तै आज पनि हाइड्रोको लो क्यापहरू बढे होइन, त्यसरी नै भयो भने चाहिँ अब हाइड्रोबाट चाहिँ मान्छेहरू त्यही त हो नि, अब जता जता ट्रेन्ड त्यता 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 दौडिन्छन्। भोलि पनि अब लो क्याप नै बढ्यो भने हामी पनि त्यतातिर दौडिनुपर्छ होइन। सो त्यस्तो भयो भने चाहिँ मान्छेले फेरि केही समय चाहिँ मार्केट पहिला जस्तै गरी अब साइडवेज जान सक्ला, अलिअलि घट्न सक्ला, त्यस्तो भएर चाहिँ केही समय चाहिँ अत्याधिक लिन सक्छ बजारले त्यस्तो भयो भने चाहिँ। सो अहिलेको रिकभर फेजमा चाहिँ हाई क्यापको पनि उत्तिकै सहभागी हुनुपर्ने जरुरत चाहिँ देखिन्छ, त्यही हो। जस्तो अलिकति कन्फिडेन्स लो गराएको छ, सो क्विक कन्फिडेन्स ल्याउनुको लागि मार्केटले कुनै न कुनै एउटा राम्रो मुभ र रिकभर चाहिँ अलिकति क्विक ल्याउनु पर्यो, त्यही नै हो बजारले चाहिँ तत्काल हेर्दाखेरि चाहिँ।
हुन्छ sir, thank you very much आफ्नो कुरा राखिदिनु भएकोमा। अब हामीसँग जय सर र भाद्र सर पनि जोडिनु भएको छ, तपाईँहरूका कुराहरू हामी सुन्छौँ। सर्वप्रथम जय सर, जय गणेश सर, आजको बजारलाई कसरी हेर्नु भएको छ र आजको बजार हेर्दै गर्दा भोलिको बजारको अनुमान तपाईँले के गर्नुभएको छ भन्ने सन्दर्भमा आफ्नो धारणाहरू राख्दैछौँ हामी सबैजना।
ओके, एउटा लास्ट कुरा पनि भने है मैले, के कुरा
हुन्छ सर, प्लिज।
भन्यो भने जस्तै अब जससँग पैसा छ उसले त अब किनिहाल्छ, उसलाई त कन्फिडेन्स हुन्छ आफैमा किनिहाल्छ, उसलाई त केही सजेस्ट गराउनु पर्ने जरुरत भएन होइन। तर जसले चाहिँ बेचेकै छैन होइन, जसले चाहिँ तपाईँको थोरै मात्र बेच्यो होला होइन, त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ के गर्ने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ यो लेभलमा चाहिँ होइन। न पैसा हुनेलाई त के भएर होइन, पैसा हुनेलाई त ल किन्ने एउटा स्टक दुईवटा स्टक भने त तल्लो बिन्दुमा केही फरक परेन, उसले 30% 40% बिस्तारै जाला, उसलाई त एउटा कन्फिडेन्स पनि हुन्छ, रमाइलो पनि हुन्छ, उसलाई त कुनै सजेस्टै गर्नु पर्दैन। तर उनीहरूको लागि जसले बेचेकै छैन, म चाहिँ उहाँहरूले के सजेस्ट गर्छु भने अब नेप्सेले मात्र आधार बनाएर कुरा गरेर स्क्रिप्ट वाइज चाहिँ फरक हुनसक्छ, स्क्रिप्ट वाइज कुनै घट्दाखेरि सेल पनि गर्नु पर्ला, तर नेप्सेले मात्र आधार बनाउँदै गर्दाखेरि अब लसेसहरू धेरै केसमा छ भने चाहिँ टोटल्ली ब्लाइन्डली नै होल्ड गरिदिनु भन्छु म चाहिँ है। यसमा चाहिँ तपाईँहरूको जुन चाहिँ लगातार फलहरू भएको छैन, जस्तो ब्याङ्किङ हुनसक्छ होइन, हाइड्रोका केही स्क्रिप्टहरू हुनसक्छ होइन, माइक्रो फाइनेन्सका स्क्रिप्टहरू पनि त लगातार कति घटाएको छन्, तिनीहरू स्क्रिप्ट हुनसक्छ। अब कुनै कन्सोलिडेट गरेर घटाएको छन् भने त फरक भयो होइन, साइडवेज बिल्डअप भएर खस्याएको छ भने चाहिँ त्यो सायद स्टप लस पनि गर्नु पर्ला। अब त्यस्तो केसमा छैन भने चाहिँ त्यस्तालाई चाहिँ टोटल्ली नै रिकभर नै वेट गर्ने हो है। र सकिन्छ भने चाहिँ अन्त अब अहिले तत्कालै घट्दा घट्दै एभरेजिङ गर्दा फेरि अब यस्तो हुन्छ क्या, अब कस्तो हुन्छ भने मार्केट धेरै घटिसक्यो तपाईँको, यत्रो धेरै घट्दै गर्दाखेरि तपाईँले आफूलाई घाटा भएको स्टक किनिदिनु होला अरे कि मानव किन्नुभयो, तर भोलि रिकभर दिँदाखेरि चाहिँ आफूले किनेको स्टकले रिकभरै भएन होइन, त्यो नि त चान्सेस छ नि त। र रिकभर भयो भोलि मार्केटले नेप्सेले गएर 2900 नै गएर, तर 2900 जाँदै गर्दाखेरि मैले किनेको स्क्रिप्ट, मैले होल्डिङ गरेको स्क्रिप्ट नै रिकभर हुन्छ भने के ग्यारेन्टी छ? छैन, त्यो त सीमित स्टक मात्र पनि रिकभर भइदिन सक्छ होइन। सो त्यस कारणले गर्दाखेरि आफूसँग भएको स्टक नै एभरेजिङ गर्ने मात्रै नसोचौँ होइन, अलिकति भोलाटाइल हुने स्टकहरू जस्तै हाइड्रो अलिक बढ्यो भने पनि 4-5% स्वाट्टै बढिहाल्छ होइन, जस्तै माइक्रो फाइनेन्स बढ्यो भने जस तिनीहरूको ग्रोथहरू अब जस्तै ब्याङ्किङ किन्नुभयो बढ्यो भने 2% बढ्छ, त्यसले के किन्ने, किन एभरेजिङ गर्ने तिनीहरूलाई होइन।
होइन भन्नु न। जस्तै डेभलपमेन्टलाई पनि हुनसक्ला, हाई क्याप स्टकहरू बढ्यो भने पनि 2-3%को रेन्जमा बढ्छ होइन। सो त्यस कारणले गर्दाखेरि जुन चाहिँ हाइली भोलाटाइल स्टक हुनसक्छन्, जुन चाहिँ बढ्दाखेरि पनि 5%को रेन्जभन्दा माथि क्रसेस हुनसक्छ, जस्तै हाइड्रो, माइक्रो फाइनेन्स हुनसक्ला होइन। म्यानुफ्याक्चर पनि चान्सेस देखिएको छ होइन, म्यानुफ्याक्चर हुनसक्ला। अब यसरी चाहिँ सेक्टर स्टक चाहिँ चुज गर्नु होला, सेक्टर चाहिँ चुज गर्नु होला है, जस्तो उहाँहरूले चाहिँ। सो ए मेरो घाटा छ, म होल्डिङ, म चाहिँ एभरेजिङ गर्छु भनेर नबस्नु होला। अनि पछि राम्रो मार्केट भएपछि मार्केटै बढ्ने देखेपछि चाहिँ अब जुन किने नि भइहाल्छ त्यस्तो अवस्थामा चाहिँ। त्यो एउटा चाहिँ गर्नु होला जसले चाहिँ बेच्नु नै भएको छैन, त्यही हो। अरू केही छ भने भन्नु होला, नभए त के छ ल।
विनय सर, मैले सरलाई के कुरा राखेँ भने हिजो रुममा विष्णु सरले क्वेसन गर्दाखेरि नेप्सेमा चाहिँ अहिले फिफ्थ वेभ पुरा गरेर करेक्सनको वेभमा आएको छ भन्ने कुरा राखिरहनु भएको थियो।
हुन्छ।
तपाईँले इलिट वेभमा फेरि सेकेन्ड चरणमा छ भन्ने कुरा राखिरहनु भएको छ। अब हामी इलिट वेभ नहेर्नेलाई त इलिट वेभ चाहिँ अलिकति बुझाइमा अप्ठ्यारो महसुस भएको जस्तो लाग्यो। अनि सरहरू इलिट वेभ बुझ्नेले राख्नुभएको जुन प्रस्तुतिहरू चाहिँ हामीलाई चाहिँ घरि यो घरि यो भन्दाखेरि हामी चाहिँ अलमलमा परेको जस्तो लाग्यो। अब कुरा चाहिँ के हो सर? यहाँ विष्णु सरले नै सुनिरहनु भएको होला, विनय सरले नै सुनिरहनु भएको छ होइन? यो चाहिँ अलिकति प्रष्ट बनाउनु पाए हुन्थ्यो कि भनेर।
कन्फ्युजन चाहिँ केमा भयो भन्नुहोस् त?
जुन हामीले हिजो छलफल गरिरहेको थियौँ नि सर, त्यो रुम संयोगवश इन्ड पनि गर्दै साथीहरूले हिजो हाम्रो छलफल राम्रै चलिरहेको पनि थियो।
मह्म।
सरले हिजो भन्नुहुँदाखेरि जुन 2900 भन्दा माथि जाँदाखेरि इलिट वेभको पाँचौँ चरण पुरा गर्यो, अहिले हामी करेक्सनको वेभमा छौँ भनेर सरले कुरा राखिरहनु भएको थियो। अहिले विनय सरले फेरि सेकेन्ड चरणमा छ भनेर भन्नुभयो, अनि त्यहाँनिर कन्फ्युज लाग्यो क्या सर मलाई चाहिँ।
मह्म।
अब म मात्र कन्फ्युज भयो कि अब के हो, यो चाहिँ मैले पनि बुझ्न सकिनँ सर।
विनयजीले रेफर गरेको चाहिँ अब I don't know, उहाँले नै क्लियर गर्नु होला। सेकेन्ड वेभ भनेको अब मैले रेफर गरेको सेकेन्ड वेभ भनेको 1816बाट सुरु भएको बजार 3028मा कम्प्लिट भयो भन्ने हिसाबले गरेको हो। अब विनयजीले रेफर गरेको सेकेन्ड वेभ यदि 2585बाट सुरु भएर 3028मा कम्प्लिट गरेको हो भन्नुहुन्छ भने 2528लाई ब्रेक गर्न भएन बजारले, होइन? त्यो हिसाबले चाहिँ सेकेन्ड वेभ हो भनेर उहाँले भन्नुभयो होला। त मैले रेफर गरेको सेकेन्ड वेभ के हो भन्दाखेरि 1816बाट सुरु भएको मार्केटको र्यालीको 3028मा चाहिँ सिद्धियो, त्यसपछि लार्जर सेकेन्ड वेभ सुरु भयो भन्ने कुरा हो। उहाँको चाहिँ स्मलर सेकेन्ड वेभ हो कि भन्ने उहाँको एक्सपेक्टेसन होला। अब त्यो चाहिँ विनयजीले नै क्लियर गर्नु होला, होइन? अब लार्जर सेकेन्ड वेभ हो भने चाहिँ रिट्रेसमेन्ट तपाईँको मिनिमम 38, आइडियल्ली चाहिँ 50% आउँछ।
विनय सर, सरको कुरा भन्नुहोस् त अब।
ए हजुर हजुर, अब मेरो चाहिँ कस्तो भने अब नर्मली ल ठिक छ, लङ पर्सपेक्टिभबाट नहेरौँ अहिलेलाई, सर्ट टर्म पर्सपेक्टिभबाट यदि हेर्ने हो भने पनि माइनर डिग्रीले नै लिए भने पनि हामीले अहिले 3000 गएको लेभल छैन, भर्खरै भर्खर गएर खस्यो हो, त्यसलाई पनि अहिले फर्स्ट वेभ मान्न सक्ने आधारहरू छन् क्या होइन। त्यसैले मात्रै फर्स्ट वेभ मानिदिउँ न हामीले, मान्यो भने पनि अहिले आइरहेकोलाई सेकेन्ड वेभ मस्त मान्न सकिन्छ होइन। सो यदि पछि भोलिको दिनमा मार्केट माथि जाँदै गर्दाखेरि अब थर्ड वेभ एक्सटेन्सन नि हुनसक्छ, अनेक हुनसक्छ क्या। सो पोसिबिलिटी 3100 3200को मात्र नभएर धेरै माथि नै हुनसक्छ। अब त्यसको लागि त फर्स्ट मैले भनिहालेँ एउटा रिकभर चाहिँ आवश्यक छ। त्यो रिकभर हेरिसकेपछि होइन अब कस्तो छ, अझै पनि टु वेभ्स बाँकी नै छ कि अब अझै न अब सकियो कि अब न अब तलै आउने हो कि, अब त्यो त पछि थाहा होला, किनकि भर्खरै पनि अलिकति फरक तरिकाको करेक्सन दिएको छ होइन। नर्मली यो करेक्सन थोरैले मात्र प्रेडिक्ट गर्छ मान्छेले, धेरैले भन्छन् अब 3000बाट खस्दै गर्दाखेरि 2800 आउनु सक्छ भनेर धेरैले भन्छन् र यसरी आउनु सक्छ भनेर चाहिँ थोरैले मात्र भन्लान् त्यो होइन, त्यो खासै प्रेडिक्टेबल हुँदैन। सो अलिकति घटाइ अलिकति फरक भएको कारणले गर्दाखेरि चाहिँ अलिकति केही समय चाहिँ एउटा रिकभरहरू हेरेर त्यसपछि ठम्ब्याउन सकिएला। सो चान्सेस त्यो प्रोभाबिलिटी छ, अझै बाँकी छ। अब यसमा तत्कालै चाहिँ मैले त्यो एउटा जुन वेभ छैन, जुन चाहिँ तपाईँको अहिले आइरहेको उसलाई चाहिँ फर्स्ट वेभ, त्यसपछि अहिले चाहिँ अब जान्छ माथि सेकेन्ड वेभ, त्यसपछि जान्छ तल थर्ड वेभ भन्नाले अझै पनि एउटा 1 2 3 4 5 गरेर तलै जाने भन्ने जुन प्याटर्न छ। अब त्यसलाई चाहिँ म अहिले तत्कालै किन मान्दिनँ त भन्दाखेरि चाहिँ मेरो एउटा आफ्नो है, अब आफ्नो हो, किन मान्दिनँ त भन्दाखेरि ब्याङ्कलाई हेरेर मान्दिनँ क्या होइन। अब किन त्यसमा चाहिँ तपाईँको ब्याङ्क त 200को रेन्जमा छ, अब 200 भन्दा पनि तल आउने भनेको चाहिँ यो चाहिँ एकदमै लगभग लगभग त्यसको रेन्जको आसपास धेरै स्टकहरू आउनुपर्ने हुन्छ क्या, तलको लेभल ब्रेक गर्नुपर्ने हुन्छ। अब आउन पनि सक्ला होइन, जे पनि हुनसक्छ मार्केटको कुनै पनि बेला कुनै पनि समय जे पनि हुनसक्छ, तर अहिले तत्कालको केसमा चाहिँ अहिले त्यो छैन क्या। सो ब्याङ्कलाई हेर्दै गर्दाखेरि चाहिँ 2300को बिन्दु 2400को बिन्दुलाई अहिले तत्कालै मैले त्यो सोच्न सकेको छैन अहिलेलाई चाहिँ। अब पछि के हुन्छ, बजारले के बनाउँछ मलाई है त्यसमा चाहिँ। सो त्यही हो, सायद मेबी यस्तो नै हुनसक्छ भोलिको दिनमा केही अहिले मार्केट फुल अन बेरिस नै जाने, तर एउटा ठुलै ठुलै एउटा रिकभर आइदिने क्या, ठुलै रिकभर आइदिने, त्यसपछि घट्दाखेरि त आउनु पायो नि फुल्ली बेरिस त होइन। अनि ब्याङ्किङले 200 ब्रेक नगरे पनि भयो होइन, 200 ब्रेक नगरेको पनि 2300 आउनु पायो होइन। त्यही भएर चाहिँ मैले ब्याङ्किङलाई हेर्दाखेरि चाहिँ त्यो पोसिबिलिटी एकदमै कम देख्छु म चाहिँ अहिलेको लागि चाहिँ। त्यही हो, त्यही भएर मैले चाहिँ तत्कालै चाहिँ एक हदसम्मको एउटा पोसिबिलिटी यही आसपास यही रेन्जबाट अब समय लगाइदिनु सक्ने अब सम्भावना पनि छ, तर जान्छ चाहिँ यतैतिरबाट अलिकति एकचोटि माथि भन्ने लाग्छ मलाई। त्यही हो।
विनय सरले कुरा राख्नुभयो, यसको कुराहरू विष्णु सरले राख्नुहुन्छ होला, अहिले फोन सम्पर्कमा हुनुहुन्छ। मैले एउटा इलिट वेबको पाटो आएपछि म जहिले नै अल्मलिने पाटो चाहिँ यही नै हो। सायद इलिट वेबलाई राम्रो अध्ययनकै चरणमा रहेर होला।
होइन, यस्तो नि छ, इलाइट वेभ भनेको सब्जेक्टिभ पनि हो क्या, जसरी पनि मार्केटलाई धेरै धेरै चिज वेभहरू हुन्छ, कम्प्लेक्सतिर पनि जान सक्छ। अझै के थाहा, अझै पनि मार्केटमा तपाईँको हेर्नुहुन्छ भने यस्तो पनि हुनसक्छ कि भोलिको दिनमा मार्केट जाँदै गर्दाखेरि अझै पनि हाम्रो इन्टायर जुन अहिले हाम्रो सुरुमा बनायो नि जुन 3000को लेभल होइन, त्यसलाई हामीले 1 मानिरहेको छौँ नि त होइन, स्टिल पनि त्यो एबिसी सिद्धेकै छैन क्या, त्यस्तो नि हुनसक्छ बजार चाहिँ, त्यस्तो कम्प्लेक्स करेक्सनमातिर पनि जान सक्छ। अझै हाम्रो मैले जुन भनिरहेको छु नि अहिले 3000को लेभलमा फर्स्ट वेभ भनेर, यो फर्स्ट वेभ नभइदिएर चाहिँ डब्लु वेभ हुनसक्छ या कुनै एबिसी हुनसक्छ, एउटा कुनै एबिसी भन्नाले फेरि एबिसी करेक्टिभ प्याटर्न भन्नु होला, त्यस्तो होइन, एक्सवाइजेड के कुनै एउटा हुनसक्छ, त्यस्तो नि भइदिन सक्छ है। बजार त फेरि हो कम्प्लेक्समा पनि जान सक्छ, फुल अन कम्प्लेक्समा जान सक्छ। सायद कसैले नसोचेको जस्तो योभन्दा अगाडि मार्केट त नर्मली एबिसी करेक्सन त कम्प्लिट गर्यो जस्तो देखाएको थियो नि त 1800 आउँदै गर्दाखेरि, तर 1800मा पनि कति लामो समय बस्दियो नि होइन, हो कि भन्नु न। भनेपछि त्यहाँ त कम्प्लेक्समा गयो नि त बजार त। भनेपछि भोलिको दिनमा यहाँबाट जाँदै गर्दाखेरि अझै पनि हामी एउटा करेक्टिभ नै वेबमै गरिरहेको छौँ, त्यो पनि हुनसक्छ, साइडवेज जान सक्छ बजार। सो त्यही हो, मैले चाहिँ के भन्छु भने अहिले तत्कालको लागि चाहिँ सर्ट टर्ममा चाहिँ, सर्ट फर्ममा चाहिँ के भन्छु भने मार्केटमा हो होइन, जुन पनि बेला सतर्क हुनुपर्छ। मैले अप्टिमिस्टिक हुँदै गर्दाखेरि यस्तो होइन कि भोलिबाट किन्नुहोस्, अब आजै किन्नुहोस् भोलि नै किन्नुहोस् भन्न खोजेको होइन है। तर अहिले तत्कालको लागि चाहिँ माइन्डलाई चाहिँ त्यस्तो फुल अन बेरिस नबनाउनुहोस् क्या। हुन त मार्केटलाई माइन्डलाई जहिले पनि न्युट्रल बनाउनु पर्छ होइन, सोच्दाखेरि जहिले पनि न्युट्रल बनाउनु। तर कस्तो हुन्छ भने हामीले अहिलेदेखि नै मार्केट माइन्डले नै फुल अन बेरिस त्यो छाप लगाइदियो भने चाहिँ भोलिको दिनमा मार्केटले अलिकति क्यारेक्टर चेन्ज गरिदियो बुलिसको भन्यो भने हामीले त्यतातिर सोच्न सक्दैनौँ क्या, होइन। सो एउटा रिकभर हेरौँ, होइन, एउटा रिकभर हेरौँ, रिकभर कस्तो दिन्छ हेरौँ, होइन। न रिकभर अहिले नदिएको चाहिँ तल आएर अझै 100 पोइन्ट 150 पोइन्ट तल आएपछि दिन्छ, रिकभर हेरौँ। त्यसपछि चाहिँ अनि मार्केट फुल अन बेरिसमा गयो के गयो। अहिले त जस्ट अब मार्केटको हो भने इम्पल्सिभ मुभ आएको छ, करेक्सन कहिलेकाहीँ अत्यधिक खालको करेक्सन मजाले आउनु पाउँदैन बजारमा, आउनु पाउँदैन, किन पाउँदैन, मजाले पाउँछ, होइन। हाम्रै त्यो त हाम्रो मनले पो भनिरहेको छ नि, यस्तो करेक्सन नआइदियो हुन्थ्यो, मार्केटले करेक्सन आउँदाखेरि रिकभर दियो हुन्थ्यो भन्ने त हामीलाई पनि लागिरहेको हुन्छ नि, होइन। त्यो त मनले बोले हो नि त, त्यो त होप हो नि त, होप त कुनै एनालाइसिस होइन नि त, कुनै स्ट्राटेजी होइन नि त, होइन। सो पहिला हेरौँ, अनि त्यसपछि बेरिस हुनु पऱ्यो भने बेरिस हुनु लाग्यो। सो अहिले तत्कालै मैले चाहिँ जस्ट एउटा फर्स्ट लगातार घटेको बजारलाई अहिले नै यस्तो भयो उस्तो भयो भन्ने चाहिँ नभनौँ, त्यसमा चाहिँ त्यति मात्रै हो मेरो चाहिँ। तर अब यस्तो हो, फेरि इलाइट वेभ त नर्मल्ली म बेसको रूपमा मात्रै लिन्छु, जस्ट म थर्ड वेभ क्याच गर्नको लागि मात्रै मैले बेसको रूपमा लिन्छु, खासै मेरो यो चाहिँ होइन, किनकि भोलिको दिनमा थर्ड वेभ नै हो नि त मेन इलाइट वेभ एनालाइसिसहरूले खाने भनेको। सो त्यही थर्ड वेभ पत्ता लगाउनलाई, ताकि ट्याक्कै थर्ड वेभमा भोलि राम्रो बल्कमा किन्न सकौँ, राम्रो होल्डिङ गर्न सकौँ, होइन भन्ने हिसाबमै हो बेसमा लिएर आउँछु। खासै त्यसलाई चाहिँ त्यस्तै ठुलो प्रायोरिटी त दिन्न, जस्ट बेसमा त price action wise smart money concept wise नै बाई गरेर आउँछु, बाई सेल गरेर आउँछु, त्यति हो। हेरौँ न। तर जस यो हप्ता चाहिँ यो हप्तैभित्र है मार्केटमा चाहिँ अहिले तत्कालै तपाईँको के हुन्छ भने यो हप्ताभित्रै मार्केटले किन के चाहिँ पोजिटिभ सिनारियो चाहिँ बनाउनुपर्छ है, किनकि मार्केट अब भोलि घट्ला पर्सि घट्ला मतलब भएन, तर शुक्रबारको सम्ममा मार्केटले केही न केही चाहिँ मार्केटले पोजिटिभ मुभमेन्ट क्रिएट गराउनै पर्छ। किनकि तपाईँको यतापट्टि हेर्नुहुन्छ भने विकली पनि 3 ब्ल्याक रो बनाइसकेको छ बजारले, होइन। त्यसलाई विकलीलाई मान्ने हो भने पनि यो हप्ता र अर्को हप्ता चाहिँ हल्का रोकिनु पर्ने जस्तो लाग्छ मलाई, किनकि जब 3 ब्ल्याक रो बनाउँछ तब मार्केटले जस्तै डेलीमा बनाउँछ भने एक दुई दिन होल्ड गर्छ, होइन, भने जस्तै विकलीमा बनाउँछ भने एक हप्ता होल्ड गर्न पनि सक्छ, दुई हप्ता होल्ड गर्न पनि सक्छ, होइन। त्यो एउटा चाहिँ चान्सेस त देखिन्छ। 3 ब्ल्याक रो बनाए पनि मार्केट साइडवेज जान्छ कि भन्ने सम्भावना पनि छ यो हप्ता र अर्को हप्ता, होइन। तर सिनारियो चाहिँ त्यस्तो ठुलो बेरिस चाहिँ क्यान्डल चाहिँ बनाउनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
स्योर हो।
ल के छ भने भन्नु होला साथीहरू।
Okay sir. Sir एकछिन रहँदै गर्नु होला, हामी फेरि प्रश्न गर्दै जाउँला नि सर। बसन्त सर कन्टिन्यू जानुहोस् न। मैले त यहाँनिर
सर म अब बेडतिर लागेँ, हजुरले पालो दिइसकेपछि म त बिस्तारै बेडतिर लागेँ, बच्चाहरूसँग सुतिसकेँ, म यसो हेडफोन लगाएर सुन्छु, हजुर यसो कन्टिन्यू गर्नु न। अब केही प्रश्न उत्तर राखौँ, हाम्रो भाइ पनि आउनु भएको छ, केही प्रश्न उत्तर राखौँ होला।
ठिकै मैले
अब
दाजुहरू, विकलीमा अब थ्री ब्ल्याक क्रो बन्यो भन्छ बजार, अब यसपछि के होला हौ? ए सेवारो विष्णु सर, सेवारो विष्णु सर पनि हुनुहुँदो रहेछ।
विष्णु सरको सुनिसकेपछि अब हान्जो भाइकै पालो छ, म चाहिँ यसो बेडतिर लागेँ। क्लाउड सर, हान्जो भाइको सुन्दै अरू साथीहरूको पनि राखौँ अब।
ओके, म चाहिँ यहाँ अलिकति कुरा सुन्दै जाँदाखेरि म चाहिँ इलिट वेबको कुरा आउँदाखेरि जहिले पनि एक आपसमा कुरा बाज्ने र हामी इलिट वेबको भर्खर नयाँ प्रवेश गर्नुपर्छ भन्ने स्टुडेन्टहरूलाई चाहिँ यसले चाहिँ अलिकति अन्यल सिर्जना गर्ने भएको हुनाले गर्दाखेरि त्यो कुरा ठ्याक्क मैले विनय सरलाई राखेको थिएँ। विष्णु सरले भन्नुभएको र विनय सरले भन्नुभएको कुरामा केही अन्तर चाहिँ मैले पाएँ। अब सरहरू सुन्ने सरहरूले चाहिँ कतिको अन्तर पाउनु भएको छ, त्यही नै मैले कुरा राखेको।
होइन यस्तो हो, यस्तो यस्तो त्यस्तै अन्तर त छैन, जस्ट उहाँले चाहिँ अब अलिकति करेक्टिभतिर अलिकति बढी हुनुहुन्छ, म अलिकति उहाँको अल्टरनेटिभ मेरो प्रिफर काउन्ट हुनसक्छ, मेरो प्रिफर काउन्ट उहाँको अल्टरनेटिभ काउन्ट हुनसक्छ, त्यति फरक हो, त्यही हो, होइन।
पाइयो, हुन पाइयो, त्यो हुन पाइयो।
होइन, त्यसरी त हुन पायो नि त। मैले कुनै कसलाई बढी प्रिफरमा राख्छु त भनेर त्यसै जानु पायो नि त मैले त, त्यो हुनसक्छ। त्यसमा त त्यस्तो भास्ट डिफ्रेन्सेस त कहाँ हुन्छ, होइन, त्यस्तो छैन। किनकि अहिले जस्ट